क्यासिनो डिलरको रूपमा पनि उतैबाट लिएर आइन्छ। यो महाकाया ग्रुपको निवासी हुन् र उनले विगत 2 वर्षदेखि नेपाल, भारत, श्रीलङ्का, भियतनाम, कम्बोडिया र भारतका धेरै ठाउँहरूमा यो क्यासिनोको विभिन्न इभेन्टहरू सञ्चालन गरिएको र इन्डियन फ्लस गेमहरू खेलाउने गर्ने भन्ने बुझिएको छ। र उनले यही डिसेम्बरको 11 देखि 14 तारिकसम्म 4 दिनको इभेन्टको लागि होटल अलफ्ट, होटल म्यारियट, होटल राडिसनमा करिब 110वटा रुमहरू बुक गरिएको पाइएको छ। र नेपाल कनेक्सन हेर्दाखेरि महाकाया समूहको, विशेष गरेर सुरेश महाजनको, क्यासिनो प्राइडका सञ्चालक विनय शाह, केही क्यासिनो सञ्चालकहरू र क्यासिनो रिलेटेड क्राइममा इन्भल्भ भएका व्यक्तिहरूसँग सम्पर्क देखिन्छ, जसमा दावा सेट्टी भन्ने दावा शेर्पा पनि पर्छन् र जो अहिले हाम्रै हिरासतमा जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा अनुसन्धानको लागि राखिएका छन्। त्यही क्यासिनो प्राइडको लुटपाट, ठगी, आगजनी, चोरीको अनुसन्धानको निम्ति नेपालको तर्फबाट यो इभेन्टमा बीपी ग्रुपका विनोद भन्ने जनार्दन उप्रेती मुख्य आयोजक हुन्। अन्य इभेन्ट आयोजक, खेलाडी र कर्मचारीहरूलाई होटलको, प्लेनको अनि यो टेबल बुकिङको सम्पूर्ण म्यानेजमेन्टको काम गर्ने पनि गर्छन् र बीपी ग्रुपको नामबाट होटल र क्यासिनोको बिल भुक्तानी गर्ने काम गरेका छन् र स्वयं नेपाली नागरिक भएर स्वयं जुवा खेल्ने कार्यमा संलग्न रहेको भेटिएको छ। र यो महाकाया ग्रुपको तर्फबाट नक्कली खेलाडी बनेर आउने व्यक्तिहरू र यही खेललाई अर्गनाइज गर्नको लागि डिलरहरू र अन्य कर्मचारीहरूको नेपालमा त्यो इभेन्टमा, त्यो पर्टिकुलर प्लेसमा, पर्टिकुलर डेटमा म्यानेजमेन्ट गर्ने काम उनबाट हुन्छ। ठगी गर्ने यो एउटा स्क्याम हो। यो ठगी गर्ने मुख्य योजनाकार महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजन र नेपालका त्यो क्यासिनोसँग सम्बन्धित केही व्यक्तिहरूले एक आपसमा मिलेर, एक आपसमा षड्यन्त्र बनाएर, एक आपसमा त्यो प्राप्त हुने ठगीको रकमको भागबन्डा गर्ने शर्तमा यो योजना बनेको छ, स्क्याम प्लान भएको छ। यो यहाँ देखिएको फोटो क्यासिनो वाल्डोको हो। विक्रम सम्वत यही अस्ति डिसेम्बरको 11 तारिकदेखि जुन मैले अघि यहाँहरूलाई भने 11, 12, 13, 14 को इभेन्ट, त्यो इभेन्ट हुनुभन्दा एक दिन अगाडिकै यो एउटा फुटेज म यहाँहरूलाई देखाउँछु, जसमा भारतबाट आएका डमी खेलाडीहरू, त्यसको नेपाली अर्गनाइजर, इन्डियन अर्गनाइजरहरू सबैले क्यासिनो वाल्डोमा बसेर जुवा खेलेको दृश्य हो यो एउटा।
आँखामा लेन्स लगाई म्याग्नेटिक कार्ड जस्ता अवैध प्रविधिको प्रयोग गरी क्यासिनोमा जुवा खेल्ने र खेलाउने समूहलाई प्रहरीले पक्राउ गरेको छ।
हेर्नको लागि।
यस्ता कानुन विपरीत कार्य गर्ने जो कोही कारबाहीको दायरामा पर्दछ।
इससे क्या होता है? इस लेंस से? इससे कार्ड दिखता ऊपर से। ऊपर से दिखता है। हाँ। दिखता है। और कितने लेंस है?
वो
त्यो उनको खेलिरहेको कार्ड हो, उनको खेलिरहेको कार्ड हो। नहीं, ये तो सेटिङ वाला कार्ड है, ये पूरा मैग्नेट कार्ड पहचानता है वो नहीं जानता।
ये क्या है? ये
एक बात बोलूं? बोलो। तुम लोग को कौन लेके आया है?
हम सुरेश
महाजन। तुम लोग को कितना मिलता है? मतलब
10%।
10%। जैसे 1 करोड़ का इनकम हुआ तो उसका कितना हुआ? सुरेश का 90 लाख।
90 लाख।
तेरा कितना हुआ?
10 लाख।
10 लाख। मतलब 10% में तुम लोग काम करते हो इसके लिए। ये कब से चल रहा है?
इसके साथ हमने वो किया वैसे 6-7 महीने से चल रहा है।
6-7 महीने से महाजन के साथ ये चल रहा है।
और इसके साथ महाजन के साथ फर्स्ट टाइम है।
फर्स्ट टाइम ये गैम्बलिङ वाला महाजन है, मेन आदमी महाजन है।
हाँ, मेन महाजन उसका ये
अच्छा, तुम लोग को इनवाइट महाजन नहीं किया वो?
महाजन ने आया मोनू, महाजन ने इन्वाइट किया।
जुवा र अवैध गतिविधि विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँ सदैव प्रतिबद्ध छ। कानुन मानौँ, सुरक्षित समाज बनाऊ। जय नेपाल।
अब यसमा त्यो अघि नै मैले यहाँहरूलाई देखाएको जुन एडभर्टिजमेन्ट थियो, यो ग्रुपहरूले भारतमा पोटेन्सियल खेलाडीहरूको पहिचान गर्छ। त्यो एडभर्टिजमेन्ट मार्फत पोटेन्सियल खेलाडीहरूको पहिचान हुन्छ, जसलाई नेपालमा पशुपतिनाथ दर्शन गराउने, फ्री होटलमा राख्ने, फ्री लिक्वेयर प्रोभाइड हुने र अरू साइट सिइङ हुने समेतको एउटा कम्प्लिट प्याकेजमा नेपाल ल्याउने गरिन्छ, जसमा तिनीहरूलाई राख्नको लागि होटल अलफ्ट, म्यारियट र होटल रेडिसनमा क्रमशः 40, 50 र 20 सबै गरेर 110वटा रुमहरू बुक भएको छ। र डम्मी खेलाडीहरू अघि यहाँहरूले जुन भिडियोमा देख्नुभएको थियो, त्यो भिडियोमा भएका व्यक्तिहरूले आँखामा लेन्स युज गरेर त्यो लेन्सद्वारा त्यो फेक एउटा तास हुन्छ जसलाई पछाडिबाट पनि चिन्न सकिन्छ। त्यो डम्मी खेलाडीहरूलाई चाहिँ सबैलाई होटल अलफ्टमा राखिएको थियो र यो बीपी ग्रुपको तर्फबाट 15 लाख रुपैयाँ नगद बुझाएर उनीहरूलाई त्यहाँ बस्ने रहने व्यवस्था भएको थियो। यो म्याग्नेटिक तास र लेन्स क्यासिनोमा जुन प्रवेश छ त्यसको लागि दिनेश वर्माले भारतबाट नै 50 प्याकेट तासहरू र 4 सेट लेन्सहरू भारतबाट खरिद गरेका हुन्छन् र 12 सेट क्यासिनोमा त्यो तासहरू प्रवेश भएको छ। 38 सेट चाहिँ त्यो दिनमा अर्को भोलिपल्ट पर्सिपल्ट खेल्नको लागि राखिएको हुन्छ। 2 सेट आइलेन्स र त्यसको जुन आइलेन्सको डब्बाहरू हामीले बरामद गर्छौँ र बरामद भएको एक जोर आइलेन्स डमी खेलाडीले लगाइराखेको अवस्थामा हामीले खेल सकेर बाहिरिँदै गर्दाखेरि लगाइराखेको अवस्थामा हामीले बरामद गरेको हो, उनको आँखाबाट निकाल्न लगाएको हो। र अर्को खाली अर्को 4 सेटमध्ये अर्को एउटा सेट चाहिँ गौरव खत्री भन्ने र मोनु भन्नेले लगाएकै अवस्थामा त्यहाँबाट फरार भएको स्थिति छ। यो क्यासिनो सञ्चालक कम्पनी रजिस्ट्रारसँग विवरण माग गर्दाखेरि यो वाल्दु डाइनेस्टी इन्टरटेनमेन्ट प्रालीको नाममा दर्ता रहेको देखिन्छ, जसमा वाइज पिस डेभलपमेन्ट लिमिटेड हङकङको र पेमा गुरुङको सेयर लगत रहेको छ। सञ्चालक अध्यक्ष च्यानम्यान चेङ भन्ने बुझिन्छ र यसको 2 अर्ब बराबरको प्रबन्ध पत्रमा पुँजी उल्लेख छ। हामीले यो बरामद भएका केही नगदहरू, त्यस्तै गरेर विभिन्न एटिएम कार्डहरू र त्यो म्याग्नेटिक तास यहाँ पनि लेआउट गरेर राखेका छौँ, यहाँहरूले भने त्यो खिच्न सक्नुहुन्छ। र त्यसको आई लेन्स अनि त्यसको लिक्विडहरू कम्प्लिट चाहिँ भारतबाट भारत दिल्लीको रोहिणी सेक्टरमा भएको बिक्की लालवाडी भन्ने व्यक्तिबाट रु 1,10,000मा खरिद भन्ने यहाँ जो पक्राउ भएका व्यक्तिहरू छन् उनीहरूले बताएका छन्। र यो इभेन्टको लागि सुरेश महाजन अन्तिम पटक 29 अक्टोबरमा नेपाल आइसकेको देखिन्छ हवाई टिकटहरूको आधारमा। र यसमा ल्याइएका सबै खेलाडीहरू 11 तारिक, केही 10 तारिकमा, केही 11 तारिक भनेको डिसेम्बर 11 र डिसेम्बर 10 2025मा यो एयर इन्डियाको बाट नेपाल भित्रिएको देखिन्छ। र हामीले अहिलेसम्म 6वटा राहदानीहरू बरामद गरेका छौँ र विभिन्न भारतीय पहिचान खुल्ने भारतीय कार्डहरू र एटिएम कार्डहरू बरामद गरेका छौँ र यसमा मोबाइलहरू बरामद भएका छन्। हामी इन्भेस्टिगेसनको क्रममा छौँ र अहिलेसम्म यो स्क्याममा हुन्डी मार्फत कारोबार हुने तथ्य पनि फेला परेको छ। त्यसमा विनोद नेपाल 2 भन्ने एउटा वाट्सएपमा एउटा भारतीय 10को चित्र छ। त्यो चित्रमा भएको अङ्कलाई प्रयोग गरेर कहाँ कसरी पैसा लेनदेन गर्ने भन्ने कुरा साङ्केतिक रूपमा उल्लेख भएको देखिन्छ। त्यसमा केजी भनेर लेखिएको छ र अहिलेसम्म केजी भनेको चाहिँ लाख भन्ने अर्थ राख्छ यो समूहमा साङ्केतिक भाषाले भन्ने छ। अब हामीले जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेका अहिलेसम्म 7 जना व्यक्तिहरू, 6 जना व्यक्तिहरू हाम्रो हिरासतमा हुनुहुन्छ र यो ठगी कार्यमा संलग्न भएका पहिचान भएका करिब 7 जनाको हामीले पहिचान खुलेका व्यक्तिहरूको खोजी कार्य जारी राखेका छौँ। र दिनेश वर्मा अघि एउटा व्यक्तिको भूमिका के हुन्छ त, म्याग्नेटिक कार्ड र त्यो आइलेन्सहरू व्यवस्थापन गर्ने, भारतबाट व्यवस्थापन गर्ने र समग्रमा जेन्युन खेलाडीहरू जो पोटेन्सियल खेलाडीहरू थिए उनीहरूसँग सँगै बसेर खेल्दाखेरि जति पैसा जितिन्छ त्यो होल टेबलमा होल इभेन्टभरि त्यसको 90% चाहिँ इभेन्ट म्यानेजमेन्ट गर्ने व्यक्तिहरूले लैजाने र बाँकी 10% चाहिँ यो डम्मी खेलाडीहरू जसले आँखामा लेन्स लगाउँछन्, जसले तास म्याग्नेटिक तास बाँड्छन्, उनीहरूको बिचमा डिभाइड हुने शर्तमा यहाँ चाहिँ यो स्क्यामलाई एउटा अन्तिम स्वरूप दिएको पाइएको छ। र यो व्यक्तिले आफूसँग विक्रम सिंह र प्रमोद मौर्य भन्ने डम्मी खेलाडीलाई त्यो आफ्नो साथमा लिएर आउँछन् र किन धेरै डम्मी खेलाडीहरू चाहिन्छ भनेपछि उनीहरूको भनाइअनुसार त्यो लेन्स लगाएर व्यक्तिले 2 घन्टादेखि 3 घन्टाभन्दा बढी उनीहरूले त्यो लगाउन सक्दैनन्, आँखामा पेन हुन्छ। पेन भएको कारणले गर्दाखेरि त्यो टेबलमा बस्ने विभिन्न 10वटा जति टेबलहरू यहाँ बुकिङ भएको देखिन्छ, त्यो टेबलहरूमा बसेर घुमेर खेल्दाखेरि त्यो सिफ्टमा रिलिफ चाहिने भएको कारणले गर्दाखेरि 2-3 घन्टा 2-3 घन्टामा चेन्ज गर्ने गरिन्छ। र यो सबै डमी प्लेयरहरू र त्यो अर्गनाइजरहरू सबै अलफ्ट होटलमा बसेको छन्। 208 नम्बरमा उनीहरूले यो चुम्बकीय तास, म्याग्नेटिक तास राखेको र त्यहीँबाट बरामद भएको अवस्था हो, जुन अघि भिडियोमा पनि हामीले देखिसकेका छौँ। अर्को यो दिनेश वर्मासँग अर्को एकजना विक्रम सिंह हुन्छ, जसले पनि केही डम्मी खेलाडीहरू लिएर आउँछ। ऊ पनि यही कन्ट्र्याक्टमा 90% चाहिँ इभेन्ट सञ्चालकलाई दिने गरेर र बाँकी 10% डम्मीहरूले बाँड्ने गरेर चाहिँ आएको हो। र यो व्यक्ति विक्रम सिंह र प्रमोद मौर्य जो पहिला पनि नेपालको क्यासिनो, भैरवाको एलिगेन्ट क्यासिनो र काठमाडौँको प्राइड क्यासिनो जुन हायातको हो, त्यहाँ पनि सँगै खेलेको डम्मीको रूपमा एक वर्ष अगाडि भन्ने खुलेको छ। समग्रमा यो होल स्क्यामलाई भारतमा रहेको एउटा समूहले एडभर्टिजमेन्ट गरेर पोटेन्सियल खेलाडीहरू र त्यहाँको इभेन्ट गर्ने ग्रुपहरूको बिचमा समन्वय गरिकन पोटेन्सियल खेलाडीहरू, बढी प्रशस्त पैसा हुने खेलाडीहरूलाई उनीहरूले नेपालमा लिएर आउने, त्यसको लागि सुरेश महाजनले नेपालका जनार्दन भनिने जनार्दन उप्रेती, यो विनोद भनिने जनार्दन उप्रेतीसँग मिलेर, नेपाली पार्टनरसँग मिलेर चाहिँ त्यसलाई इभेन्ट सञ्चालन गर्ने र आफ्ना व्यक्तिहरू म्यानेजर निरज कुमार अहिले फरार छन्, म्यानेजरसँग सँगै दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य भन्ने डम्मी खेलाडी जसले आँखामा लेन्स लगाउँछन्, जसले म्याग्नेटिक तासहरूको व्यवस्थापन गर्छन्। यस्तै गरेर अर्को गौरव खत्री भन्ने व्यक्ति मार्फत डिलरहरू जो तास बाँड्नको लागि त्यो उतैबाट भारतबाटै आफूसँगै लिएर यही आएको हुन्छन् डिलरहरू दुईजना। यो समग्रतामा यो ठगीको योजना बनिन्छ र सोझा पैसा भएका र जुवाको लत लागेका भारतीय व्यक्तिहरू र यही क्यासिनोमा आउने अन्य विदेशी पर्यटकहरूलाई ठग्ने हुन्छ। यो समग्र स्क्याममा क्षति र नोक्सानको कुरा हेर्दाखेरि हाम्रो राज्यलाई कर छलीको एउटा कर छलीले पर्ने प्रभावबाट राज्य आक्रान्त हुन्छ। कुनै पनि राजस्व कर प्राप्त हुँदैन। अर्को हाम्रो होल यो राष्ट्रको जुन छवि छ, देशको क्यासिनो पर्यटन जुन छ हामीले सोचेको त्यो बदनाम भएर इन्टरनेसनल्ली हाम्रो इमेज चाहिँ खराब हुन सक्ने अवस्था नेपालमा यस्तो हुँदो रहेछ भनेर यो क्षति नोक्सान हुने देखिन्छ। र गैर ब्याङ्किङ प्रणाली प्रयोग भएको कारणले गर्दाखेरि कालो धनहरूको उपयोग हुने यसको सम्भावना देखिन्छ। मनी लन्ड्रिङ, यो टेररिस्ट फाइनेन्सिङ, अन्य यो पैसाहरूबाट स्मग्लिङको खतराले हाम्रो देशको वित्तीय विश्वसनीयता, फाइनेन्सियल जुन त्यो एउटा क्रेडिबिलिटी छ त्यसमाथि प्रश्न चिन्ह खडा भएर नोक्सान हुने अवस्था देखिन्छ। र जेन्युन खेलाडीहरू जो नेपालमा आउँछन्, वास्तविक खेलाडीहरू, जुवा खेल्न आएका, मनोरञ्जन गर्न आउने वास्तविक खेलाडीहरूलाई असर पर्छ र मनोरञ्जनको लागि आउने विदेशी पर्यटकहरूमा यस्तो स्क्यामहरूले नकारात्मक प्रभाव पर्ने देखिन्छ। र खेलाडीहरू षड्यन्त्रपूर्वक जुवा भनेको हार जितको संयोगमा स्किलको आधारमा खेलिने खेल हो र यसमा चाहिँ व्यक्तिहरूले डिलर गर्नेले, अर्को डमी प्लेयरहरूले एक आपसमा मिलेमतेको गरेको कारणले गर्दाखेरि यो फ्लस खेलमा अधिकांश मान्छेहरूले जित्ने सम्भावना न्यून, एकदम न्यून हुने कारणले गर्दाखेरि यो समग्र देशको लागि अनि व्यक्तिको लागि, क्यासिनो उद्योगको लागि कतैबाट पनि सकारात्मकभन्दा नकारात्मकता अभिवृद्धि गर्ने खालको छ। र यो ग्रे लिस्टमा जुन छ हाम्रो financial task force, financial action task फोर्सले जुन ग्रे लिस्टमा राखेको छ नेपाललाई, अझ यस्तो कारणले गर्दाखेरि झन् खराब हुने देखिन्छ। र त्यहीलाई मध्यनजर राखेर हामीले क्यासिनो व्यवसाय, पर्यटन व्यवसाय क्लिन हुनुपर्छ, विश्वसनीय हुनुपर्छ भनेर यो अपरेसनमा बढी फोकस भएर काम गरेका थियौँ। यसको कानुनी प्रावधानलाई अहिलेसम्म हामीले इन्भेस्टिगेसनमा हेर्दाखेरि पर्यटन विभागले क्यासिनोबाट कसैले आकस्मिक रूपमा जित्छ भनेपछि त्यसको भुक्तानी हुनु पूर्व नियमानुसारको आकस्मिक लाभ करकटी भएको हुनुपर्छ। तेस्रो पक्षसँग कतैबाट पनि सम्झौता गरेर अथवा कुनै पनि तरिकाले क्यासिनो सञ्चालन गर्न पाइँदैन भनेको छ। यसको उल्लङ्घन भएको देखिन्छ। त्यसको हामीले पर्यटन विभागसँग समन्वय गरेर आवश्यक काम कारबाही गर्नेछौँ। त्यसको अतिरिक्त क्यासिनो नियमावलीलाई हेर्ने हो भनेपछि अब शङ्कास्पद अनधिकृत जुन व्यक्तिहरू क्यासिनोमा प्रवेश भयो भनेपछि नेपाल प्रहरीलाई जानकारी दिनुपर्ने भन्ने कुरा, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी प्रचलित कानुन बमोजिमका निर्देशनहरू पालन गर्नुपर्ने, त्यो इजाजत पत्रमा तोकिएका कुराहरू, बेट लिमिट नभएको, क्यासिनो खेलमा नेपालीहरूले खेल्न नपाउने, स्थलमै प्रवेश गर्न नपाउने, कर्मचारी बाहेक खेल्न नपाउने र क्यासिनोमा प्रयोग हुने उपकरणहरूको सन्दर्भमा त्यो विभाग, पर्यटन विभागले जानकारी पाउनुपर्ने अनि त्यसैको अनुमतिमा प्रयोग हुनुपर्ने जुन शर्तहरू छन् क्यासिनो नियमावलीमा भएका, ती शर्तहरूको पनि यो इभेन्टमा र यो अवधिमा उल्लङ्घन भएको देखिन्छ। यसको पनि हामी इन्भेस्टिगेसन गर्छौँ र फौजदारी लायबिलिटी अन्तर्गत ठगी गर्न नहुने जुन अपराध मुलुकी अपराध संहिता 2074 ले गरेको व्यवस्था छ, त्यसमा ठगी गर्न नहुने कुनै पनि तवरले फकाएर, झुक्क्याएर अनि कुनै पनि तवरले धोका दिएर कसैलाई पनि बेइमानीपूर्वक हानि नोक्सानी पुर्याउन नहुने, त्यस्तो लाभ गरेकोमा त्यसलाई ठगी गरेको मानिनेछ। त्यो ठगी गरेको बिगो बराबरको रकम जफत हुने र अधिकतम 7 वर्षसम्म कैद सजायको जुन प्रबन्ध मुलुकी अपराध संहिताको दफा 249 ले गरेको छ, त्यसको शीर्षकमा हामीले मुद्दा दर्ता गरेर यसलाई यो स्क्यामको इन्भेस्टिगेसन गरिराखेका कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। र यही बखतमा हामी अस्ति एक महिना अगाडि भेटघाट हुँदाखेरि क्षतिग्रस्त भएका प्रहरी कार्यालयहरूभन्दा अहिले हामी अलिक माथि पुगेको पनि अवस्था जानकारी गराउँछु। लगभग अब हामी एउटा जनसेवाको प्रहरी कार्यालय बाहेक अरू 14वटा अपराध अनुसन्धान हुने कार्यालयहरू चाहिँ फुल फ्लेजमा अपराध अनुसन्धानका कार्यहरू गर्नको लागि रेडी भएको पनि जानकारी गराउँछु। यही बिचमा हामीले मङ्सिर 1 देखि मङ्सिर 27 सम्म किर्तिपुर काठमाडौँमा नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको सुरक्षा प्रबन्ध नेपाल प्रहरीले गर्यो। त्यसमा बिना कुनै सुरक्षा जोखिम, बिना कुनै अप्रिय घटना, एउटा सोचेभन्दा हामीलाई सोचिएको थियो प्रहरीको मनोबल कमजोर भएको छ, हजारौँ आउने हजारौँ मानिसहरू भेला जम्मा हुने स्थानमा सुरक्षा प्रबन्ध कसरी हुन्छ भन्ने कुरा आम जनताको पनि चासोको विषयवस्तु थियो, शङ्काको विषयवस्तुको थियो। तर हामीले आफूलाई प्राप्त जिम्मेवारी सकुशलतापूर्वक, व्यावसायिकतापूर्वक वहन गरेका छौँ र यो नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका खेल सबै खेलहरू सुरक्षितपूर्वक समापन भएको पनि म जानकारी गराउँछु। यसलाई क्यानसँग हामीले समन्वय गऱ्यौँ। क्यानलाई त यसरी सेकेन्ड जुन संस्करणमा भएको यो सफलतापूर्वक खेलहरू सञ्चालन भएकोमा आइसिसीले एउटा प्रशंसाको पनि कुरा गरेको छ। यो कुरा पनि म यहाँ राख्न चाहेँ। भनेपछि हामी आफूलाई सेक्युरिटी सँग रिलेटेड कुराहरू ब्याक टु the फर्ममा आइसकेको छौँ हामी भन्ने कुरा पनि जानकारी गराउँछु। यही बिचमा साफ वुमन्स च्याम्पियनसिप पनि भएको थियो, अलिक मेगा इभेन्ट नै थियो, यसको पनि हामीले सुरक्षा प्रबन्ध गरेका छौँ। यही बिचमा अलिकति चेन्ज भएको कुरा, अलिकति हामीले नवप्रवर्तनमा ध्यान दिएको कुरा पनि छ। आन्तरिक रूपमा हाम्रा लिमिटेड मोबिलिटीको एकदम लिमिटेसन भएको थियो। हाम्रा सवारी साधनहरू जलेका बनेका अरू प्राप्त नभइसकेको अवस्था, स्थानीयहरूले केही दिएको अवस्थामा हामीले सरदर 50-60, यो त न्यूनतमको कुरा गरेँ मैले, 50-60 जना चाहिँ अभियुक्तहरूलाई विभिन्न वृत्तबाट विभिन्न प्रभागबाट म्याद थपको लागि जिल्ला प्रशासन जिल्ला अदालतमा ल्याउनु पर्ने जुन अवस्था थियो, त्यसमा हाम्रो लिमिटेड मोबिलिटी भएको कारणले गर्दाखेरि भिडियो कन्फरेन्सबाट प्रतिवादीहरूको म्याद थपको पनि यो बिचमा हामीले सुरुवात गरेको जानकारी गराउँछु। त्यसले गर्दाखेरि हामीलाई जुन लिमिटेड मोबिलिटीबाट गाह्रो परेको थियो त्यसबाट हामी मुक्त भएका छौँ। यसको क्रमिक रूपमा हामीले यसलाई विस्तार पनि गर्नेछौँ सबै युनिटहरूमा। यही बिचमा हामीले एक्सेस कन्ट्रोल काठमाडौँको जिल्ला प्रहरी परिसरमा आउने सेवाग्राही लगायत सबैको लागि एक्सेस कन्ट्रोलको व्यवस्था गरेका छौँ। त्यो सेवाग्राहीहरूलाई कार्ड, विभिन्न रङ्गका कार्ड, विभिन्न शाखा वाइजमा कसरी जाने भनेर कार्डको डिजाइन गरेर त्यसको अप्लाई गर्ने काम गरेका छौँ। त्यसले गर्दाखेरि इजी एक्सेस भएको छ। यो ठुलो भवन छ, 7 तलाको भवन। अघि पत्रकार साथीहरूले पनि छैटौँ तला कहाँ हाम्रो यो प्रेस कन्फरेन्स हुने भनेर सोध्दै हुनुहुन्थ्यो होइन, तल हजुरहरूलाई त कार्ड भएन होला होइन। अनि सहज पहुँच कहाँ पुग्ने भनेर सहज पहुँचको कुरा, अनि बिचौलिया नियन्त्रणमा यसले हामीलाई सहयोग गरेको छ। त्यो गर्दाखेरि मान्छेहरू जहाँ जानुपर्ने हो अनि त्यसको रङ देखेर हामीले थाहा पाउँछौँ कहाँ कुन अब अपराध अनुसन्धान शाखासित सम्बन्धित हो अथवा अन्य शाखासित सम्बन्धित हो, रङको आधारमा सेवाग्राहीको पनि पहिचान भएको छ। कहीँ कथम कदाचित कहीँ केही पर्यो भने हामीले सेवाग्राहीहरू को आयो भन्ने कुराको पहिचान पनि हामीले लिन सक्ने अवस्थामा पुगेका छौँ र कसैलाई कम्प्लेन गर्नु पर्यो भने पनि त्यो कम्प्लेनको व्यवस्था भएको छ। यही बिचमा क्रिप्टो करेन्सीको कारोबार गर्ने यो हाम्रो इन्भेस्टिगेसनमा पूर्वपक्षको लागि कारागार चलान पनि भएको छ। सम्भवतः यो हामीले गरेका स्वदेशी नागरिकहरू पूर्वपक्षको लागि कारागार चलान भएको यहाँबाट अलिक न्यून मात्रामा हुन्थ्यो, यो पनि भएको कुरा मैले जानकारी गराएँ। यही बिचमा हाम्रा भवनहरू, हाम्रा संरचनाहरू, हाम्रो सेवा लिमिटेड भएको अवस्थामा जिल्ला प्रहरी परिसर काठमाडौँका कार्यालय प्रमुखज्यूको विशेष अवधारणा मुताबिक समुदाय प्रहरी साझेदारीको ब्यानर अन्तर्गत हामीले हाम्रो प्रहरी कार्यक्रमको सुरुवात गर्न लागेका छौँ। यसको ब्यानरमा रहेर नागरिक र प्रहरीको बीचको सम्बन्धलाई अझ फरक तरिकाले कसरी चाहिँ गाँस्ने, कसरी अगाडि लैजाने भनेर केही नवीनतम कन्सेप्टहरू आएको छ, त्यसको पनि हामीले सुरुवात गरेको छौँ। यति भन्दै मैले आजको यस प्रेस मिटमा हामीले यो महिनामा गरेका केही कामहरू र यहाँहरूसितको त्यो लगभग 1-1.5 महिनाको जुन ग्याप थियो त्यो ग्यापलाई यही कुरा मार्फत रिन्यू गर्ने प्रयत्न गर्दै मैले आफ्नो प्रेजेन्टेसन यहीँ अन्त्य भएको कुरा राख्छु। धन्यवाद। जय नेपाल। कसैलाई यही इस्यु रिलेटेड कुनै क्वेरिजहरू छ भने कृपया राख्नुहोला, हामीले यहाँहरूको क्वेरिजलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। सर सकाएँ।
क्यासिनोको दुईजना महिलाको भूमिका के हो? उनीहरू क्यासिनोभित्रबाटै पक्राउ परेका हुन् कि?
भारतबाट आएका व्यक्तिहरू तीन प्रकारका थिए। एउटा इभेन्ट अर्गनाइज गर्ने, त्यो इभेन्ट अर्गनाइज गर्दाखेरि उनीहरूको पैसा नेपालमा लिएर उनीहरूले आउँथेनन्, त्यसको लागि कतिसम्म पैसा हार्न सक्ने हो, कति पैसा खेल्ने इच्छा छ, उनीहरूले भारतमा नै कसैको जिम्मामा त्यहीँ छाडेर आएका हुन्थे। दोस्रो, पोटेन्सियल खेलाडीहरू जो प्रशस्त पैसा हार्न सक्छन्, प्रशस्त पैसा भएका छन्, त्यस्तोहरूको म्यानेजमेन्ट गर्ने काम भारतीय पक्ष इभेन्ट अर्गनाइजरले गर्दथ्यो। त्यो लिएर आउने बेलामा उनीहरूसँग तीन प्रकारको तयारी हुन्थ्यो। एउटा प्रशस्त पैसा हार्न सक्ने ग्रुपहरू र समूहहरूलाई आइडेन्टिफाई गर्ने र त्यसको बस्ने खाने व्यवस्थापन र यहाँको प्रबन्ध गर्ने राम्रोसँग यो क्यासिनो टुरिज्म अथवा अरू धार्मिक टुरिज्मको समेत साइट सिइङको समेत व्यवस्था गर्ने गरी। दोस्रो, त्यसैसँग सम्बन्धित ठग्नको लागि उनीहरूलाई फास्ट मनी मेकिङ गराउनको लागि जसले त्यहाँ डमी प्लेयर भन्छन्, उनीहरूको भाषामा डमी प्लेयर भन्छ, डमी प्लेयरहरू पनि सँगसँगै लिएर आउने। डमी प्लेयरहरू भनेको आँखामा लेन्स लगाउने, म्याग्नेटिक कार्ड युज गर्ने, उनीहरूलाई फ्लसमा कुन कार्ड कहाँ कसरी बाँडिन्छ, एउटा टेबलमा 8जना 9जना 8जनासम्म बसेर खेल्दाखेरि बाँड्ने काम गर्ने व्यक्ति पनि चाहियो। बाँड्ने काम गर्ने व्यक्ति, तास बाँड्ने काम व्यक्ति गर्ने व्यक्ति जसलाई डिलर भनिन्छ, क्रुपियर भनिन्छ, उनीहरू समेत कहाँबाट लिएर आउने त? भारतबाट लिएर आउने। भारतबाटै लिएर आएको, आफ्नो सँगै लिएर आएको त्यो डिलरहरूले छुट्टा छुट्टै राखेर बाँड्दाखेरि लेन्स लगाएको मानिसले त्यो तासलाई के गर्छ? चिन्छ। यदि उनीहरूको बिचमा कनेक्सन नहुने हो भनेपछि, त्यो तासलाई खप्ट्याएर राखिदियो भनेपछि मात्र एउटा ताससम्म चिन्न सकिन्छ, सबै तास चिन्ने अवस्था रहँदैन। तसर्थ यो होल कम्प्लिट एउटा प्याकेज हो। त्यो प्याकेजमा आएका जसलाई डिलर भनिन्छ उहाँहरूको भूमिका एक दिनको लागि भारू 10,000 दिने प्राप्त गर्ने शर्तमा आए तापनि त्यसको पछाडिपट्टि समग्र त्यो 90% जुन हामीले समग्र खेलबाट जितेको 90% इभेन्ट अर्गनाइजरहरूले लैजाने, 10% चाहिँ खेलाडीहरूले लैजाने भन्ने सन्दर्भलाई सघाउने, फेसिलिटेट गर्ने, सहज बनाउने त्यो टुल्स जुन मेन टुल्स हो तास, त्यो तासको बिक्री त्यो बाँड्नको लागि सहजीकरण गर्ने भूमिका हुन्छ। त्यसैको लागि उनीहरू त्यहाँबाट त्यही ग्रुपसँग सँगसँगै आएको अवस्था हो।
सर, यिनीहरूले चाहिँ यो गेम चाहिँ यो पहिलो गेम हो कि योभन्दा अगाडि नि यस्तो गेमहरू यिनीहरूले गरेका छन्?
यसमा मैले यहाँहरूलाई देखाएको थिएँ, त्यो एडभर्टिजमेन्टमा होटल म्यारियट लेखिएको छ, तर 11 देखि 15 सम्म यो महाकाया ग्रुपले होटल म्यारियटमा त्यो इभेन्ट अर्गनाइज गर्दैन। बुझ्दाखेरि दुईटा कुरा हुनसक्छ, उनीहरूले खेलाडी बढी भएर हामीले अलि ठुलो स्पेस चाहियो भनेर भनेका छन्, खेलाडी धेरै भएको कारणले पनि हुनसक्छ। तर क्यासिनोको सिस्टमभित्र अनधिकृत रूपमा तासहरू, म्याग्नेटिक तासहरू प्रवेश गराउन, लेन्स लिएर जानको लागि त्यो जुन सम्पर्क बिन्दु अथवा त्यो मिलोमतो नभएको कारणले पनि जहाँ सम्भव हुन सक्छ त्यहाँ लिएर गएको हुनुपर्छ।
त्यो नेपालीले त्यहाँ क्यासिनोभित्र छिर्न निषेध छ, महिलालाई चाहिँ क्यासिनोभित्र कसरी छिरायो?
उहाँहरू नेपाली नागरिक हो, तर उहाँहरूलाई इभेन्ट अर्गनाइजरहरूले कर्मचारीको रूपमा त्यहाँ लिएर आउँदाखेरि क्यासिनोले त्यसको स्वीकृति दिएको हुनुपर्छ। हामीले त्यही विषयवस्तुमा क्यासिनो सञ्चालकसँग, क्यासिनो प्रबन्धकसँग इन्भेस्टिगेसन गरिराखेका छौँ।
जस्तै क्यासिनोले यो डिलरहरू राख्ने महिलाहरू यिनीहरूले इभेन्ट अर्गनाइजरलाई नै आफै ल्याउन दियो कि के हो यो चाहिँ?
त्यही हो, यो 10वटा टेबलमा प्रयोग भएका तासहरू समेत यिनीहरूले आफैले त्यहाँ त्यो सिस्टममा इन्सर्ट गराएका छन्। त्यो टेबलहरूमा बसेका डिलरहरू पनि उनीहरूले सँगै लिएर आएका छन् र त्यहाँको सिस्टमलाई अघि नै हामीले क्यासिनो नियमावलीको कुरा गर्दाखेरि त्यहाँ हुने उपकरण, त्यहाँ हुने अन्य कुराहरू विभागको अनुमतिमा प्रयोग हुनुपर्छ भनेको छ। यही विषयमा यो अनुमतिको सन्दर्भ समेत हामीले फर्दर हामीलाई पर्यटन विभागसँग पनि के कसरी त्यहाँबाट सञ्चालन भएको थियो त्यसको जानकारी लिने प्रयत्न गर्छौँ।
रमेश सर, यो हाम्रो प्रहरी अभियान सुरु गर्दैछ होइन, यो खास कस्तो के अभियान हो, के के कार्यक्रमहरू हुन्छ यस अन्तर्गत चाहिँ?
अरू केही छ साथीहरू?
सर, यो 3 दिनमा चाहिँ कति कारोबार भएछ? वेब ब्याङ्किङ च्यानलबाट कति के भयो हो?
यो हाम्रो प्रहरी भन्ने अभियान कार्यक्रमले चाहिँ समाजमा कस्तो मेसेज, कस्तो कन्सेप्ट लिएर आएको छ?
महिलाहरूको क्वेसनमा जानु न यो।
म क्लियर गरिदिन्छु सर, गरिदिन्छु सर। क्यासिनोको नियमावलीमा बेट लिमिट निर्धारण गरिएको हुनुपर्छ भन्ने छ। त्यो टेबल बुकिङ गरेर यो इभेन्ट सञ्चालन गर्दाखेरि यो क्यासिनोको कुनै पनि सिस्टमलाई पालना गरिएको छैन। त्यसमा फ्लस भन्ने गेम खेलाइएको छ। फ्लस भन्ने गेम हामीले जुन तीन पत्ती भनेर भन्छौँ, फ्लस भन्ने गेम खेलाइएको छ। बेट लिमिटहरू निर्धारण भएको छैन। क्यासिनोको कुनै पनि ठाउँमा आफूले नगद डिपोजिट गरेर त्यसबाट कोइनहरू लिएर त्यसको आधारमा हारजित भएर त्यसैबाट भुक्तानी लिएको अवस्था पनि होइन। त्यहाँ कति व्यक्तिले हारे, कति व्यक्तिले कति हारे भन्ने चिजमा तिनवटा कुरा छ। एउटा क्यासिनोसित त्यहाँ कति खेल भयो भन्ने हामीले आधिकारिक रूपमा क्यासिनो सञ्चालकसँग, व्यवस्थापकसँग मागिराखेका छौँ। दोस्रो कुरा, डमी खेलाडीहरूको भनाइअनुसार हामीले कतिसम्म हार्यौँ त भनेर उनीहरूले हामीलाई भनेका छन्। 25 देखि 30 लाख हार्यौँ, एउटा जित्यौँ हार्यौँ होइन कि जित्यौँ भनेर भनेका छन्। र क्यासिनोमा रहेका जुन त्यहाँका म्यानेजरहरू छ जसले हामीलाई त्यसको जवाफ दिनुपर्ने हो, उहाँहरूले करिब 1 करोड 70 लाखसम्मको खेल भएको हुनुपर्छ भनेर भन्नुभएको छ। तसर्थ यो इन्भेस्टिगेसन प्रक्रिया समाप्त हुने बेलासम्म हामीले त्यहाँको सिस्टम अनुसार कति खेल भयो, कसको हानि नोक्सानी भयो, वास्तविक खेलाडीहरूलाई हामीले सोधेका छैनौँ।
क्रमिक रूपमा सोध्छौँ। सबै भारतीयहरू थिए, उनीहरूले म यति ठगिएँ भनेर उनीहरूले क्लेम पनि गर्लान्, हामीलाई बताउलान् पनि। यो तिनटाको आधारमा बल्ल ठगीको बिगो हामीले यकिन गरेर कायम गर्न सक्छौँ।
सर, अनि कतिसम्म खेलाडी कतिजना चाहिँ अहिलेसम्म त्यहाँ इन्भल्भ रहेका छन्?
हामीले होटलहरूमा राखेको विवरणहरू प्राप्त गरेका छौँ। लगभग लगभग 200 जना जति व्यक्तिहरू त्यो तिन दिनको 4 दिनको जुन इभेन्टमा संलग्न हुनुहुन्थ्यो। 11 तारिकदेखि सञ्चालन हुने भनेको इभेन्टमा 10 तारिकमा नै त्यहाँ आएका व्यक्तिहरूले त्यहाँ त्यो ग्याम्लिङमा इन्भल्भ भएको पनि त्यो प्रमाणले देखाउँछ। Thank you.
टेबलको लिमिट चाहिँ कति राख्नुपर्ने रहेछ?
बेट लिमिट निर्धारण गर्नुपर्ने भन्ने छ, तर यहाँ हारेको जितेको पैसा मैले कति हारेँ कति जितेँ भन्ने कुरा भारतमा उनीहरूले पैसा जम्मा गरेका र त्यसैमा अघि 10 रुपियाँको नोट पनि मैले देखाएको थिएँ। आवाज भन्ने उनीहरूको एउटा यो हुन्डीको लागि प्रयोग गरिने आवाज, हवाला, हुन्डी भनेपछि मेरो मान्छेले यति यहाँ हारेको छ, म जिम्मेवार छु भनेर त्यता भनेको अवस्था पनि छ। तसर्थ यसको लिमिट यति भन्ने यकिन हुन सक्दैन, त्यो सिस्टमभन्दा बाहिर गएका कारण।
सर, यो 200 जना सबै भारतीय नै हुन् खेलाडी, नेपाली छैन?
छैनन्, नेपाली छैन, नेपाली छैनन्, नेपाली छैनन्। एकजना व्यक्ति जसलाई हामीले त्यो बिपी ग्रुपको भनेको छौँ, उहाँ चाहिँ त्यहाँ खेलेको देखिन्छ।
सर, एक्सक्युज मी, जस्तो हिजो बालाजुमा एउटा सुन चाँदी सञ्चालकले सुन पनि ठुलो मात्रामा चोरी गरेको भन्ने पनि आइरहेको थियो, यो विषयमा केही तपाईँसँग अहिले जानकारी छ भने बताइदिनुहोस् न।
भयो भने त क्लियरै छ त्यसमा। त्यसमा क्लियर नभएको कुरा इन्भेस्टिगेसनले के इन्डिकेट गर्छ त्यो जिस्ट चाहिँ पछि यहाँलाई म सप्लाई गरौँला नि।
सर, त्यो एउटा भिडियोबाट म्याद थप्ने भन्ने कुरा चाहिँ यो नयाँ हो के हो? त्यो समयको हिसाबले, स्रोत साधनको हिसाबले त्यो अब नियमित गर्ने हो कि कस्तो हो?
हामीले विगतमा कोभिडको बेलामा पनि गरेका थियौँ र अहिले फेरि चाहिँ अहिले स्रोत साधनको कमी पनि
सर प्लिज।
सर्वप्रथम त
सर।
सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू उपस्थित भइदिनु हो, त्यसको लागि यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले के अनुभूत गरेका छौँ भने सुशासन कायम राख्ने सन्दर्भमा, शान्ति सुरक्षा कायम राख्ने सन्दर्भमा, प्रहरी परिचालन गर्ने सन्दर्भमा नागरिक समाज र सञ्चार जगतले पछिल्लो समयमा हामीलाई ज्यादै रचनात्मक साथ सहयोग दिनुभएको छ भन्ने हामीलाई अनुभूत भएको छ। यसको लागि पनि यस अवसरमा म तपाईँहरूप्रति धन्यवाद भन्न चाहन्छु। अघि सूचना अधिकारीज्यूले भनिसक्नु भएको छ, सम्भवतः यो प्रविधिको प्रयोग गरेर ठगिने एउटा स्क्याम सम्भवतः अनुसन्धान गरिएको यो विगतमा पनि होला, तर यो चाहिँ पछिल्लो समयमा यो पहिलो घटना हो जस्तो लाग्दछ। विशेषतः हामी के कुरामा सचेत छौँ भने हाम्रो मुलुक FATF financial action task फोर्सले ग्रे लिस्टमा जसरी राखेको छ, यसबाट मुलुकलाई त्यो सूचीकृत हुनुबाट चाहिँ हटाउनको लागि कुनै पनि यो आर्थिक अपराधको अनुसन्धान गर्ने, सङ्गठित प्रकृतिका आर्थिक अपराधहरू लगायत अन्य फाइनेन्सियल रिलेटेड अफेन्सहरूलाई चाहिँ इन्भेस्टिगेसन गर्ने जिम्मेवारी हाम्रो पनि रहेको छ। त्यसैले हामी कुनै पनि समूह र कुनै पनि व्यक्तिहरूले नेपाल चाहिँ सेफ डेस्टिनेसन, कुनै पनि फाइनेन्सियल क्राइम लगायत अन्य अर्गनाइज क्राइमको चाहिँ सेफ डेस्टिनेसन नहोस् भन्ने हिसाबले हामीले अनुसन्धान गरेका छौँ। यो अनुसन्धानको प्रभाव नेपालमा मात्रै नभइकन छिमेकी मुलुकहरूमा समेत यस्ता कुराहरूले यस अर्थ राख्छ भन्ने हामीलाई हाम्रो एउटा विश्लेषण रहेको छ। किनभने यस्तै प्रकृतिका इभेन्टहरू विभिन्न मुलुकहरूमा गएर यही समूहले गरेर करोडौँ मान्छेहरूलाई ठगेको भन्ने हाम्रो अनुसन्धानबाट देखिएको छ। त्यसैले हाम्रो एउटा एओआर अथवा चाहिँ हाम्रो जुरिस्डिक्सनमा आएको अनुसन्धानको सन्दर्भमा हामी यसलाई निर्मम रूपमा, यसलाई मिहिन रूपमा चाहिँ अनुसन्धान गर्ने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। यी लगायत अन्य कुराहरू अघि राखिसक्नु भएको छ। जहाँसम्म हाम्रो प्रहरीको अवधारणाको सन्दर्भमा म अलिकति प्रकाश पार्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न स्थानीय तहदेखि लिएर विभिन्न क्लब, विभिन्न समिति, विद्यालय, विभिन्न स्थानीय तहसम्म गएर चाहिँ आफ्नो संरचनाहरू बनाएको छ र त्यसमा सहकार्य गरी अपराध न्यूनीकरण, कुरीतिको अन्त्य र अन्य सामाजिक सचेतना जगाउने काममा चाहिँ नेपाल प्रहरी सक्रिय हुँदै आएको थियो। र पछिल्लो समयमा भदौ 23 र 24 गतेको पछिको जुन एउटा परिस्थिति बन्यो, त्यो परिस्थिति पश्चात नेपाल प्रहरीका अधिकांश यो भौतिक संरचनाहरू तोडफोड भए, जलाइए, सवारी साधनहरू जलाइए, यसै गरी प्रहरीका असबाबहरू, फर्निचरहरू, कार्यालयको सरसामग्रीहरू, त्यसै गरी कागजातहरू, त्यसै गरी भान्साहरू, यी सबै यावत चिजहरू चाहिँ जलाइए, नासिए, लुटिए, यी अवस्था रह्यो। र जब 25-26 गतेबाट हामीलाई नागरिक समाजबाट, विभिन्न व्यक्तित्वहरूबाट, विभिन्न व्यावसायिक संस्थाहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न सरकारी तहबाट हामीलाई यो प्रहरीलाई पुनर्स्थापित गर्नुपर्छ, यसको मनोबल उच्च पार्न हामीले साथ सहयोग दिनुपर्छ, भौतिक स्रोत साधन सम्पन्न तुल्याउनुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ। जब प्रहरीको उपस्थित हुँदैन तब चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति हुँदैन भन्ने जुन किसिमको आम नागरिकले अनुभूति गरेर यो प्रहरी भनेको हाम्रो प्रहरी भन्ने हिसाबले जसरी उहाँले एउटा स्वच्छन्द रूपमा एउटा आफ्नो आफूले एउटा परोपकारी कर्मको रूपमा जुन किसिमको योगदान गर्नुभयो, प्रहरीलाई साथ सहयोग दिनुभयो, एउटा चाहिँ निष्काम भावले चाहिँ जसरी सेवा गरिदिनु।